मिठो पनि यति मिठो छ साथीहरू, पिरो क्या बेसी। धेरै ठाउँ सानो, मिसिन धेरै भएर हाम्रो चाहिँ ठाउँै पुगेन, यस्तो खतरा छ गाइजहरू होइन। नमस्ते नमस्ते सबैलाई सुशीला युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सबैजना खुसी हुनुहुन्छ होला, कुन कुन ठाउँमा हुनुहुन्छ, सबैजना मस्त अनि व्यस्तमा हुनुहुन्छ होला। म भने सदा चाहिँ नयाँ भिडियो नयाँ भ्लगका साथमा हजुरहरूको सामु उपस्थित भइसकेको छु। आज चाहिँ म मेरो साथीको पसलमा आएको छु। मेरो साथीको पसलबाट मैले
नमस्ते, सन्चै हुनुहुन्छ हजुरहरू? मेरो दिदीको सुशीला दिदी,
सुशीला दिदीको युट्युब च्यानलमा सबैलाई स्वागत गर्न अनि सपोर्ट गरिदिनु होला।
सबैले सपोर्ट गरिदिनु होला।
चाहिँ बिचरा अघि बोल्न अघिदेखि नै रहर गरिरहेछ होइन, म बोल्छु दिदी बोल्छु दिदी भनिरहेछ। अब बिचरा थाहा छैन नि त, सिधै यहाँ क्यामेरामा बोल्न चाहिँ अर लाग्छ, उसले बोल्न चाहिँ धेरै रहर गरेको छ होइन। त्यो चाहिँ मेरो बहिनी, साथी बहिनी जे भने पनि होइन। यहाँ चाहिँ कपडा, उसको कपडा पसल पनि छ, सिलाउँछ पनि। अनि क्यामेरामा बोल्न रहर गरेर मैले चाहिँ आज साथीकोमा भिडियो बनाइरहेको छु। साथीहरू, म सुरुदेखि अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। हामी के के यता हुनुहुन्छ, मुसुरी कुमारी हुनुहुन्छ। हेर्नु न यहाँ मस्किरहेको, हेर्नु हेर्नु कति मस्किएको, लाज लाग्छ। बोयफ्रेन्डसँग मात्रै बोल्ने, यता गाइजहरूसँग बोल्न नमस्ते भने
नमस्ते।
गाइजहरू होइन, बाहिर चाहिँ नबोल्ने, बोयफ्रेन्डसँग बुढोसँग मात्रै बोल्ने, सबैसँग बोल्नु होइन गाइजहरू, सबैसँग बोल्न पऱ्यो नि। अनि राम्रो राम्रो लुगा सिलाउँछ बहिनीले। मैयाले चाहिँ यहाँनिर मैले प्रायः कुर्ता सुरुवालहरू नै सिलाउँछु होइन। यो जाडो महिनाभरि चाहिँ खालि यत्रो बाक्लो बाक्लो लुगा लाएर गयो। अब कुर्ता सुरुवाल लाउने सिजन आउन थालिसकेको छ। तपाईँहरूलाई पनि चाहिन्छ भने आउनु होला साथीहरू। मेरो बहिनीले राम्रो राम्रो सिलाउँछ होइन। देख्न सक्नुहुन्छ छोरीलाई जामा यस्तो राम्रो बुन्तुङ बुन्तुङ परेको होइन। छोरीलाई लुगा चाहिँ कस्तो राम्रो राम्रो पाइन्छ। यहाँ साडीहरू छन् होइन, यहाँनिर सिलाएर बसिरहेछन् मैया। यति यति लजालु, यति मायालु, म त केटो मान्छे भए तिमीलाई ल पार्थेँ के, अब हामीलाई पार्नु त है, आफै मायालु भइहाल्यो। अनि यस्ता अर्डरका पोका पोका राम्रो डिजाइनको सिलाउँछ कि।
यो सबै अर्डरको पोका हो।
अनि मेरै गाउँको हो फेरि, अनि त्यही भएर बहिनी भनेको कि गोर्खाको हो, आफ्नो गाउँको भएर बहिनी कुमारी पर्छ होइन। अनि मलाई चाहिँ यहाँ खानेकुरा ल्याइदिएको र त्यही भएर बोलाएर आएको कि गाइजहरू।
ओके, अर्को भिडियो हेर्नु होला।
के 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 अर्को यो के के ल्याएको मुया भन त यो
यसमा कोइरालाको अचार छ, अनि उसिनेको मकै छ, चटपटे छ।
गाइजहरू। यसरी माया गर्छ मलाई त बोलाएको,
अनि आज दिदीलाई बोलाएको।
आज दिदीलाई बोलाएको, गोर्खाकै हो। त्यही भएर गोर्खाली भनेपछि एक त साथी, त्यहाँबाट बहिनी, अनि होइन मायालु छ बहिनी पनि होइन। दिदी म पनि बोल्ने गर्छ बिचरा। देख्नु छ हेर्नु मस्केको लाजले बिचरा भुतुक्कै हुन्छ। होइन यहाँ कति राम्रो राम्रो कपडाहरू छ गाइजहरू होइन। अब टाढा हुने त टाढा हुनेले पनि अर्डर गर्नुभयो भने राम्रो राम्रो सिलाउँछ होइन, एकदमै दामी खालको सिलाउँछ। चोली झन् त्यस्तै, कुर्ता सुरुवाल यहाँ देख्न सक्नुहुन्छ होइन। यस्तो मैयाहरू को को हुनुहुन्छ मेरो च्यानलमा सब अर्डर गर्ने, यो मेरो बहिनीको पसल हो होइन। यस्तो दामी दामी जामा हेर्नु त यहाँनिर, ल यहाँनिर जामा पनि यस्तो दामी दामी बच्चाको सिलाउँछ होइन। सबै उसैले सिलाएको होइन। मेरो छोरीलाई नि सिलाइ भनेको सिलाउँदा सिलाउँदा भन्दा भन्दै गयो होइन। यस्तो दामी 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 छ मेरो मैया मान्छे पनि कति राम्रो, मलाई माया गरेर कोही अचार बनाएको छु दिदी आउनुहोस् न भनेर बोलाएको छु। होइन, तिनवटा रहेछ,
चारवटा छ। ठाउँ चाहिँ अलिक सानै छ।
चारवटा छ। पहिला मैले यही सटरमा पसल गरेको थिएँ, उतापट्टि ठुलो सटर, यो सानो सटर थियो। यो चाहिँ मैले एउटा सामान राख्ने ठाउँ बनाएको थिएँ कि पहिले जमानामा, जमाना भन्दा नि 10 वर्ष जति भयो होला। अनि यहाँ चाहिँ स्टोर बनाएको थिएँ। मेरो बाबु र म चाहिँ यहाँ आएर सुत्थ्यौँ कि यहाँ अल्छी लागेको बेला। अनि यहाँ पहिला म बसेको हो, अहिले बहिनी आएको, बहिनी आएकी छन्, सोझी छन्, मायालु छिन् है।
बहिनी आएकी छिन्।
अनि यहाँ त यहाँनिर एकदम मायालु, मैले धेरै माया गर्छिन्। त्यहाँबाट बाहिर निक्लिनै पाइँदैन गाइजहरू। अहिले मेरो चाहिँ मोनिटाइज गर्नको कारणले गर्दाखेरि चाहिँ, अनि त्यही भएर क्या छिमेकीले पनि यसो भन्न थालिसक्यो। मेरो छिमेकी पनि जोडा छन्, बहिनी तपाईँ किन बाहिर निक्लिँदैन, बिरामी भइहालेछ तपाईँ भन्छ के भनेको सबैले। आजकल बाहिर निक्लिन्न मैले, अनि लाइफमा बस्ने गरेकोले त्यही भएर अब चाहिँ म मोनिटाइज भइसकेपछि बाहिर निक्लिने कुरा छ गाइजहरू। सबै साथीभाइसँग हाँस्ने बोल्ने हिँड्ने कुरो छ। अहिले चाहिँ म एकदम व्यस्त छु। त्यो अन्तिममा, यो अन्तिमसम्ममा चाहिँ गरिसक्छु मैले, त्यसपछि चाहिँ फ्री हो केटी गाइजहरू होइन। अब यहाँ के।
हाम्रो चाहिँ खानेकुरा यस्तो छ साथीहरू होइन। बिचरा यस्तो यो कोइराला होइन म यहाँ, यो कोइरालाको अचार लु दिदीले खान्छ भनेर बनाएर ल्याइदिएको।
हजुर।
अनि हरियो मकै अनि चटपटे होइन। अब हामी चाहिँ सुरु गर्छौँ। मैया कुमारी सबैभन्दा लजाउने चाहिँ उहाँ हुनुहुन्छ गाइजहरू। हेर्नु न, मसक्क मुस्केर उता फर्किरहनु भएछ। ल ल, एउटा कोही स्पेसली राम्रो हेर्नुसम्म केटा हुनुहुन्छ भने ज्वाइँको खाँचो छ है गाइजहरू। भर्खर पढेकी मैया राम्री छिन् अनि ल।
लुगा नि राम्रै सिलाउँछ।
ए लुगा नि एकदम लुगा सिलाएर पाल्ने कुरो छ अरे ज्वाइँलाई। हेर्नुहोस् त, म त लुगा सिलाएरै पाल्छु भनिरहेछ। यो कालो
साडीको होइन, थानकै हो, थानबाट बनाएको।
अनि के यो साडीमा लाउने?
जुनसुकैमा पनि लाउन मिल्छ, साडीमा, लेहेङ्गामा।
ल गाइज देख्न सक्नुहुन्छ चोली यस्तो दामी सिलाउँछ यहाँ नि, यस्तो दामी छ चोली होइन। कुर्ता सुरुवाल पनि खतरा सिलाउँछ थानको कपडाबाट।
ल,
मलाई चाहिँ यसो अचार बनाएर के के खानेकुराहरू ल्याइदिएको छ। अब हामी चाहिँ खान्छौँ गाइजहरू। यो चाहिँ कोइरालाको अचार है गाइजहरू। आहा, यस्तो मिठो खतरा, यस्तो खतरा छ गाइजहरू होइन। म पनि लिएर बनाउँछु, मैले बनाएको कस्तो हुँदो रहेछ। खतरा खतरा, अमिलो अलिकति कम भएको। धेरै ठाउँ सानो, मिसिन धेरै भएर हाम्रो चाहिँ ठाउँै पुगेन गाइजहरू होइन। बिरालो जस्तै बसेर कोही माथि खाइरहेछ नि यहाँ, कोही यता खाइरहने हो, म यता खाइरहेको छु। खाऊ खाऊ।
पानीको बोतल।
चटपटे चाहिँ ओसिला।
पिरो बनाउँछु।
म जहाँ पाएँ तिनीहरूको खान्छु। धेरै पिरो भयो हो, पिरो भयो,
ठिकै छ, ठिकै छ भने मलाई पिरो त खाँदैन।
त्यही भएर त कम दिएको।
कम हो अझै यो।
खाउ न
पिरो र पनि धेरै।
बेसरी स्वाइ स्वाइ गरेर खानुपर्छ। मलाई धेरै भयो क्या हो। मकै कहाँ किनेको म यहाँ?
माछा पोखरीमा
कहिले गएको?
हिजो बिहान सब्जी किन्न सबै त्यता।
बिहान खाने त चाउचाउ साउचाउ भन्दा त यस्तै मिठो है मकै। भोलि म मोमो बनाउँछु, भेज मोमो कहाँ खानुपर्छ।
कोही
यो मेरो भागमा यो पिरो छैन,
हजुरकोमा पिरो छैन?
तिमीहरूको मिठो पनि यति मिठो छ साथीहरू, पिरो क्या बेसरी। धेरै खुर्सानी हालेको छ, खुर्सानी नखाने रहेछ।
पुरै पुरै पसिना। होइन, पुरै पसिनै आयो। सबैजना यसरी खाँदा चाहिँ एकदमै रमाइलो है, कति मिठो हुन्छ म यहाँ है।
रमाइलो पनि हुने।
साथीहरूसँग सबैसँग मिलेर खानुपर्छ, खतरा मिठो हुन्छ। हाम्रो चाहिँ यो भाँडा नि पाइँदैन गाइजहरू। खुर्सानी खुर्सानी झिकेर खाऊ न, कस्तो नखा होला। यो चाहिँ हरियो मकै गाइजहरू होइन, खाने तरिका चाहिँ यस्तो। खतरा। बहिनीको कोसेली हेर्नु, मलाई हरियो मकैले टिठ्याउँछ। खतरा मिठो। बाँदरले खान्छ यसरी। खाऊ बहिनी।
खाँदैछु।
अनि यसरी अल्मलाइदिएपछि कति घाटा पर्छ गाइजहरू, उसरी बोलाओ। रमाइलो साथी भेट्न पाएपछि घाटा न घाटा, हल्ली बल्ली।
सधैँ काम गर्नु नि हुँदैन, कहिले काहीँ रमाइलो नि गर्नुपर्छ।
अनि भुटेर कस्तो मिठो हुन्छ। भोटमा हाल्नुपर्छ।
पाकेको छ दिदी?
पाक्छ। सिटी ला हो।
कुकरमा सिटी लगाएको।
अब यसरी नि खाने हो, ल यसरी नि खाने हो, म चाहिँ यसरी खाने। बाँडा। यसमा केराउ, चना अनि राजमा हालेर उसिन्नुपर्छ, कस्तो मिठो हुन्छ। सुप बनाएर बाँदरले पनि यसरी खान्छ गाइजहरू।
पिरो भयो यार मलाई त।
लास्ट मेरो त कस्तो पिरो थियो।
अझै पिरो खाँदैन।
चिट चिट चिट। मलाई पहिला कति खान्थ्यो पिरो, अहिले खानु छोडेको नि पेट दुखेर। लास्टै लजाउने गाइजहरू, लास्टै लजाउने। मैले जस्तै बिहान बिहान माछा पोखरी गएर लिएर, माछा पोखरीमा सस्तो नि पाउँछ होइन, राम्रो।
फ्रेस पनि हुन्छ।
म 4 बजीको राति गएर लिएर आउँछु। सब माछा पोखरी जान्छन् आजकल, सबै जनता बाठो भइसकेको छन् गाइजहरू।
बिहानै झोला बोकेर जाने, चाहिने जति सबै लिएर आउने, अनि एक हप्तालाई पुग्ने जति।
एक साथ डन्नु हुन्छ।
फ्रेस पनि हुन्छ, राम्रो नि हुन्छ, सस्तो नि भयो। बिहान बिहान मर्निङ वाक पनि भयो।
हरियो है। यतातिर चाहिँ नकिन्ने कुरो छ, त्यही भएर सबै उहिलेर सबै डढेर जान्छ घाम। त्यही किन्न हाने 120 भन्छन् होइन केजीको। तरकारी 1 केजी आउने यहाँ एक पाउको त्यति नै पर्छ नि। सिमराको 40 रुपियाँ पाउ होला, 60 रुपियाँको 1 केजी आउँछ। झ्याम्पु ताली भन्नु न, झ्याम्पु ताली। यो क्यामेरा देखेपछि मात्रै हो गाइस, क्यामेरा नदेखेपछि त आम्मामा फेरि
नाच्न पनि आउँछ उसले।
नाच्नु नि आउँछ। अब म यति खाँदा मैले कति धेरै खाइसकेँ अझ। हामीले चाहिँ टन्नै खाइसक्यौँ साथीहरू होइन। हाम्रो चाहिँ पार्टी पनि भइसकेको छ।
हाम्रो स्पेसली पार्टी चाहिँ मकै चटपटे यसरी नै पार्टी भइरहेको छ। पार्टी गर्नका लागि दारू पानी खानुपर्छ भन्ने छैन, ठुल्ठुला रेस्टुरेन्टमा गएर बरक बरक उफ्रिनुपर्छ भन्ने छैन। हाम्रो हेर्नु न यस्तै पनि पार्टी भइरहेछ गाइजहरू।
रमाइलो भइरह्यो।
तिनजना छौँ मारी गफ गर्दै होइन, भ्लग बनाउन पनि बिर्सेँ म त झन्डै पनि, फेरि बनाइरहेछु। अनि गाइजहरू हामीलाई म एउटा ज्वाइँको बहुत जरुरी छ यहाँनिर। अब एउटा ज्वाइँ चाहिएको छ, हे गरेर हाँसिराखेन होइन। बोयफ्रेन्ड सोयफ्रेन्ड नबनाउने, सिधै बिहा गर भनेको छु। हुन्छ हुन्छ दिदी, एउटा कतिलो चाहियो, म यहाँ लुगा सिलाएर पाल्छु भनिरहेछन्। कोही हुनुहुन्छ भने सम्पर्क गर्नु है। हाम्रो मुइया बिहा गर्ने गर्ने नगर्ने भने गर्ने भन, गर्ने कुरो छ होइन, राम्रो केटो चाहियो।
बिहे त गर्नु परिहाल्यो नि होइन र?
देख्नुभयो त गाइजहरू, बिहा गर्ने अरे मान्छे हेर्नु कोठी गालैमा रहेछ डन्डी फोहोर, माया लाउ भने हुन्छ क्यारे बरु। नाच्न नि खतरा, एउटा एकचोटि नाच्थ्यौ त म एउटा गीत गाइदिन्छु।
कहाँ नाच्नु, नाच्दिनँ।
ऊ गीतमा के अरे टिकटकमा मात्रै नाच्ने हो, नत्र गीतमा ननाच्ने कुरो छ। डान्स पनि खत्रै गर्ने हो भने। अनि एउटा ज्वाइँ चाहिएको गाइजहरू होइन, तपाईँहरू कोही हुनुहुन्छ भनेदेखि सम्पर्क गर्नुहोला हाम्रो मैयालाई होइन। जाँड स्याँड नखाने होइन, जलपानी नखाने, चट्ट परेको उनी सिलाएरै पाल्छिन् मान्छे त। एउटा ज्वाइँ त सिलाएरै पाल्ने कुरो छ, हो कि होइन? पाल्छौ कि ज्वाइँले पाल्ने कि तिमीले पाल्ने?
म पालिहाल्छु नि, म उता उता के टेन्सन।
ओहो, यस्तो हिम्मतवाली हुनुपर्छ गाइजहरू अहिलेको जमानामा। हेर्नु त, म पालिहाल्छु नि, म हुँदा हुँदै के को टेन्सन हेर्नु, यस्तो हुनुपर्छ। हाम्रो मैयाले नि ज्वाइँ पाल्ने हो क्यारे यसरी।
अहिलेसम्म पालिरहेको छु।
अनि यस्तो हुनुपर्छ। म मात्रै रहेछु गाइजहरू, मलाई मात्रै बुढाले पाल्ने, त्यही भएर पनि गाह्रो छ। म मात्रै हो वसुन्धरा चाहिँ, अनि सबैले बुढा पाल्ने, म मात्रै हो नपाल्ने त गाइजहरू होइन। मलाई चाहिँ बुढाले पालिरहनु भएको छ अहिलेसम्म। यसरी लुगा सिलाउने अनि राम्रो राम्रो डिजाइनको यी चोली चोली राम्रो पालपाले ढाकाको, हेराइ राम्रो गाजलु आँखाको छुर्के मजुर। यसरी जिन्दगी चलिरहेछ गाइजहरू हाम्रो। तपाईँहरूको कसरी चलिरहेछ? अनि साथीहरू भेटेपछि कति आनन्द आउँछ, खुसी आउँछ अनि शान्त हुने।
रमाइलो लाग्ने।
तिमीलाई कस्तो लाग्छ मैया?
मलाई त एकदमै रमाइलो लाग्छ।
खुसी लाग्छ। अनि यही मकै मात्रै चटपटे मात्रै खायो भने कति आनन्द है, फ्रेस हुन्छ मन। साथीहरूसँग हिँडेपछि चाहिँ यस्तो हुन्छ गाइजहरू, टाइम गएको थाहा हुँदैन। त्यही भएर म घरबाट बाहिरै निक्लिँदैन, गफ गऱ्यो बस्यो होइन, दुःख सुखका हुन्छ, अनि टाइम गएको थाहा नै हुँदैन। अनि अब म चाहिँ टन्नै अघाएँ होइन, अनि म यहाँ नि अघाएँ होला, उ त खाँदै खाँदैन मान्छे, पातली छ होइन, त्यो आन्द्रो सानो कुखुराको जत्रै छ, उसले धेरै खाँदैन कहाँ।
अगाएँ।
अनि यता त यता दाँत झर्छ भनेर डरले पुरै दाँत, मेरो त दिदी दाँत झर्छ मकै खाँदा भनेर मकै नै पुरै डराइ डराइ खाइरहेको थिएँ।
टन्नै अगाएर
मैले चाहिँ खाएँ गाइजहरू, म त खान्छु, झ्याम झ्याम खाने हो जिन्दगी होइन। अब उनीहरू तरुनी बरुनी मान्छे, अनि मोटायो भने टेन्सन हुन्छ, त्यही भएर हामी बुढेसकाल लागेको मान्छे मोटायो भने टेन्सन छैन, दुब्लायो भने टेन्सन छैन गाइजहरू। म त खाइदिनँ, तपाईँहरूले खाउटी कुमारी भन्छन् होइन, कतिले कति खाएको त भन्छन्, खाने झ्याम मरिलाने के छ खाने हो गाइजहरू म चाहिँ होइन। अब खाइयो पनि टन्न नै अगाइयो होइन। अब उनीहरूको काम पनि अल्मलिसक्यो, कति चाहिँ 2 घन्टा भइसक्यो गफ गरेर बसेको होइन, भिडियो बनाउनै छोडेर। अनि अब म चाहिँ जान्छु यहाँबाट पनि कच्चा
फेरि फेरि यसरी नै रमाइलो गर्ने बाचाको सहित अर्को भेटमा भेटौँला।
गर्ने, हामी यहाँबाट छुट्टिन्छौँ।
बाई। अहिले छुट्टिन्छ।
बाई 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 भन्ने यहाँ मुसौरो, बाई बाई। एउटा ज्वाइँ जसरी चाहियो भन, कोही हुनुहुन्छ यस्तै राम्री हुनु पऱ्यो, फेरि हाम्रो यहाँ जस्तै राम्री हुनु पऱ्यो, नराम्रो त फेरि काम छैन। बानी बेहोरा राम्रो रूप भन्दैन होइन, तिमीलाई रूप राम्रो कि बानी बेहोरा राम्रो चाहिन्छ?
दुइटै चाहियो नि अब।
चाहियो। पाल्न चाहिँ म पाल्छु, दुइटै चाहियो होइन। ओके, बिहा न अब कमसेकम बिहा गर्दिनँ त भन्न पर्छ नि त, बिहा गर्छु गर्छु रे हो। अन्त गाइजहरू यो के जमाना आइलाग्यो त्यही प्रभु नारायण। ल राम्री त्यो कोठीले झन् राम्री देखेँ कि के भनेको, ए
म त मकै भएँ नि।
राम्री छ हाम्रो बहिनी, एकदमै राम्री छ। मेरो बहिनी झन् एकदमै राम्री छन् होइन, आफ्नो बहिनी त त्यसै प्यारी भइहाल्यो। यति भन्दै हजुरहरू सामबाट बिदा माग्न चाहन्छु। दुईचोटि भनिसक्यो, अब चाहिँ बाई गाइस, बाई।